नमस्कार, म सुरवीर पण्डित दारीबा। हजुरहरूको आफ्नै मिडिया क्यान्डल्स मिडियालाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूकै च्यानल क्यान्डल मिडिया। धन्यवाद।
नमस्कार, क्यान्डल्स मिडियामा तपाईलाई स्वागत छ। आज पनि नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। The voice of Nepal season 2 मा राम लिम्बू विजेता बनेका छन्। उनलाई हाम्रो पनि बधाई एवं आगामी यात्राका लागि शुभकामना। सुरुमा हाम्रो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला अनि भिडियो अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। The voice of Nepal season 2 का विजेता राम लिम्बू बनेका छन्। टिम प्रमोदबाट Ram Limbu the voice of Nepal season 2 को विजेता बनेका हुन्। रामले सनी श्रेष्ठ, आरिफ र विकास लिम्बूलाई पछि पारेका हुन्। काठमाडौँको हायत होटलमा भएको ग्रान्ड फिनालेमा रामले नेपथ्य ब्यान्डको सानोमा सानो कमलको बोलको गीत गाएका थिए। उनी कोच प्रमोदको टिमबाट विजयी भएका हुन्। हिमालय टेलिभिजनबाट प्रसारण भएको चर्चित रियालिटी सोको दोस्रो सिजनको विजेता राम बनेका हुन्। The voice of Nepal season 2 को अन्तिम चारमा सनी श्रेष्ठ, राम लिम्बू, विकास लिम्बू र आरिफ पुगेका थिए। उनीहरूले गरेको प्रस्तुति र दर्शकको भोटिङको आधारमा राम लिम्बू विजेता बनेका हुन्। उनले विजेता बनेसँगै कार पुरस्कार पाएका छन्। कारसँग म्युजिक नेपालबाट उनले एल्बम समेत सार्वजनिक गर्नेछ। काठमाडौँको पाँचथारे होटल हायतमा फाइनल कार्यक्रम आयोजना भएको थियो। हजारौं दर्शकको बीचमा फाइनल कार्यक्रम भइरहँदा दर्शकमा विजेता को बन्छ भन्ने उत्साह थियो। विजयी भएका राम लिम्बूले यो जित सम्पूर्ण दर्शकको भएको बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले भनेका छन्, यो जित मेरो मात्रै होइन, तपाईहरूको पनि हो। मलाई यहाँसम्म भोट गरेर प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विभिन्न माध्यमबाट साथ र सहयोग गर्नुहुने सबै नेपालीलाई हार्दिक बधाई व्यक्त गर्छु।
भोट गरिदिनु भयो, जसले मलाई सपोर्ट गरिदिनु भयो, त्यसै गरी विदेशमा छरिनुभएका सम्पूर्ण नेपाली तथा नेपाली भाषीहरू जसले मलाई एकदमै धेरै सहयोग, एकदमै धेरै सहयोग, एकदमै धेरै सपोर्ट र एकदमै धेरै भोट गरिदिनु भयो, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। र यो ट्रफी मलाई, टिम प्रमोदलाई मात्रै होइन, सबैजना जतिजनाले पनि मलाई सपोर्ट गर्नुभयो, मलाई माया गर्नुभयो, सबैको लागि यो ट्रफी हो। So this belong to all, सबैजनालाई है त।
भोलिका दिनमा उनले सङ्गीतका माध्यमबाट दर्शकको मन जित्ने नजित्ने के होला भन्ने कुरा भने पछि नै थाहा पाउनेछ। क्यान्डल्स मिडियाको यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर सल्लाह, सुझाव र प्रतिक्रिया लेख्नुहोला र लाइक, कमेन्ट र सब्सक्राइब त तपाईले गर्नु नै हुनेछ।